Hello guys, welcome back to my YouTube channel. हजुरहरूलाई स्वागत छ। अनि म चाहिँ आज मार्केट भ्लग लिएर आउँदैछु है हजुरहरूलाई। हेर्नुहोस् होला दार्जिलिङको मार्केट भ्लग। यो चाहिँ क्लब साइडको मुनिपट्टिको हो। Black and white. दादा म यहाँ जुत्ता हेर्छु।
हजुर, यो तपाईँको 2600। ट्राई गर्नुहोस् न, साइजहरू पाउनुहुन्छ नि।
ल हिल भएको त तर म त आजकल त साह्रो उयो लाग्छ।
तर यिनीहरू कम्फर्टेबल छ त हेर्दाखेरि यस्तो छ कि।
मलाई त 35 लाग्छ।
यो 35 साइज
छ, एकछिन निकालिदिनु त।
35 है आन्टी, त्यही हो।
यो 35 हो। हल्का यतिको पक्रिरहनु। तर यो टाइपको चाहिँ नि पछि यस्तो लुज भइदिएर चाहिँ साह्रै उयो हुन्छ।
त्यही कारण अलिकति फर्स्टमै टाइट भएको लाग्छ।
होइन, एउटा भए हुन्छ। कुन कुन कलरमा छ यो चाहिँ?
यो र यो कलर छ
यो र यो।
हजुर, यो कलर राम्रो छ त, तपाईँलाई राम्रो कलर।
एकछिन हेरौँ न अरू पनि है।
त्यस्तो हुन्छ लाउँदा।
के भएर यस्तो यस्तो
फुल्लिएको?
यस्तो हुन्छ बहिनी, हेर्नु त। यस्तो जुत्ता यस्तो हेर्दै फक्र। यो खुट्टा कति हुन्छ। अस्ति घरमा पनि नयाँ एउटा जुत्ता नलाउनु पनि पाइनँ नि, नापेर लगेँ घरमा हो, ए लगाएको रहेछ फेरि फक्र फक्र कति हो, कति साइज हो यो भन्दा?
35 हो।
35 हो। यस्तो
इन्सोल हाल्नुहोस् न अन्त अलिकति।
साइजै छैन। यसमा चाहिँ कलर कुन चाहिँ कुन चाहिँ छ? ग्रेहरू छ।
हजुर, यसमा चाहिँ ग्रे र उयो
उयो यो यसको निकालिदिनु नि उयो अझै एउटा।
अर्को पेयर।
अँ, अर्को पेयर।
पासाङ टियाको देख्यो एउटा पेयर।
औ यहाँ हेर, ज्याकेट उयो राम्रो है, यो राम्रो रहेछ है। कति छ यसको? 3800। कति मिल्छ? 33। हेरौँ न बहिनी। अँ कलरै उयो साइजै भएन नि त। 35 भनेको थियो, 25सम्म मिलाउँछ। ज्याकेट चाहिँ दामी थियो है।
फेरि आसाङले 1:30 भित्रमा आउनु भनेको छ नि त।
लगाएर हेऱ्यो भने त बुझ्छ। सेलमा हो यो, कम्ती हुँदैन?
साइज त त्यति गरेर तपाईँको थोरै
ए त अलिक गरिदिनु नि हौ कहाँ होइन। ए यहाँ म झन् भ्लगमा पनि हालिदिँदैछु,
कलर चाहिँ यति मात्रै हो।
युट्युबको भ्लगमा पनि हालिदिँदैछु, आउँछ नि मान्छेहरू।
ठिकै हो, राम्रो कुरा।
यहाँ भाइको दोकान है, यहाँनिर के पो भन्छ, सेन्ट्रल प्लाजामा आउनु होला।
सेन्टर प्लाजा
यहाँ भाइको फेस याद गरिराख्नु, एकदम यहाँनिर रिजनेबल प्राइसमा रहेछ यी ज्याकेटहरू।
हजुर,
यहाँ यो यस्तो यो उयोहरू योहरू पनि राम्रो हुन्छ नि हौ, कस्तो राम्रो हुन्छ। यो नाइकीको हेर नि, औ पातलामा पनि रहेछ हौ नाइकीको।
साइज त ठिक कलर पनि राम्रो छ।
अरू पनि कलर हेर न, लगाऊ, लगाएर हेर्दाखेरि चाल पाइहाल्छ। लु यहाँ आउनु सक्नुहुन्छ, भाइको दोकानमा आएर तपाईँहरूले यहाँ भुक्के ज्याकेट लानु सक्नुहुन्छ। अब विन्टर पनि आउँदैछ, सबैलाई यो ज्याकेटको त जरुरत हुन्छ है, आएर लानुहोस् होला है। मेरो पनि बुढालाई किनिदिँदैछु मैले।
होइन, याद गर्नु भएन, तर मिलनजीलाई
मिलनजी भ्लगरै
ल अलिअलि गर्छु म त, त्यस्तो त गर्दिनँ कि।
ए हो र?
तपाईँको लाइभमा मैले उयो गर्थेँ, लाइभहरू हेर्थेँ, दिउँसोतिर बस्नुहुन्छ नि तपाईँ होइन?
ए अँ म त अहिले आजकल त बस्दिनँ, अब मेरो मोनिटाइजेसन भएपछि छोड।
ए छोड्नुभयो? ए भ्लगर अन्त पनि कोही कोही बेला चाहिँ हाल्छु।
भ्लगरै पो रहेछ यता। ए लु मार्केटको यहाँ भ्लगरकै दोकानमा आएर मैले चाहिँ यहाँ गरेको यो अब विन्टरको सबै कलेक्सन।
दिदीको भ्युवर्सहरू चाहिँ आउनु पऱ्यो, सब्सक्राइबरहरू चाहिँ है।
मेरोमा भएको सब्सक्राइबरहरू जति भ्युवर्सहरू जतिजना हुनुहुन्छ आयो भनेदेखिको चाहिँ अलिकति डिस्काउन्ट पनि गरिदिन्छ अरे।
हजुर, डिस्काउन्ट पनि गरिदिइहाल्छु आज। के छ दिदीको नाम लिएर आउनु होइन?
यहाँ मेरो नाम अञ्जली छेत्री भनेर आउनु पऱ्यो।
हजुर, भर्खर खोलेको।
यहाँ पनि भर्खर आएको छ, यी न्यू उयो आएको छ, अब खोलेकै छैन।
हजुर, विन्टरको लागि पफ ज्याकेट।
विन्टरको लागि पफ ज्याकेटहरू अरे। यी लु भाइकोमा आइदिनु होला।
दोकानको नाम बाहिर देख्ने एसएमजी छ, एसएमकेहरू कि माथि बोर्ड छ।
कहाँ छ, बाहिर छ? ए बोर्ड देखाइदिनु न। लु ए एसएमजी अरे हो भाइको।
यति गरेपछि त भइहाल्यो नि।
फोन नम्बर पनि छ यहाँ, कन्ट्याक्ट नम्बरहरू उठाएर तपाईँहरूले कन्ट्याक्ट गरेर सेन्टर प्लाजाभित्र आउनु सक्नुहुन्छ। यहाँ सेलमा पनि राखेको रहेछ 800 जेन्ट्सको, यहाँ 1000 रुपियाँमा रहेछ।
मैले देखाइदिनु सबै।
यो ज्याकेट त
यो ज्याकेटहरू चाहिँ यहाँ अघिको यो ज्याकेटहरू चाहिँ सबै 1000मा अरे, यहाँ 1000मा।
800। हामीले कुन ज्याकेट?
हामीले चाहिँ यहाँ दुईवटा लिएको छ। अब यहाँ भाइको दोकानमा आउनु पर्यो, घटाइ पनि दिन्छ, किनिदिनु पर्यो।
हजुर, किनिदिनु पऱ्यो।
लु गाइजहरू छिट्टो आएर सपिङ गरिदिनुहोस् ल है त।
दसैँको विन्टरको सबै एकैचोटि
दसैँ र विन्टर त एउटै भइहाल्छ।
भइहाल्छ।
साथीहरू म चाहिँ यहाँनिर अस्ति त्यो शीतलमा मैले उयो किनेको थिएँ नि भाइ, शीतलमा स्वेटर र उयो किनेको थिएँ, कुर्ता किनेको थिएँ। अनि त्यो कुर्ता चाहिँ अलिकति चेन्ज गर्नु, एक्सचेन्ज गर्नु आएको है। सो तपाईँहरूलाई आज के आएको रहेछ त्यहाँ शीतलमा है देखाउने छु, बनिरहनु होला। अहिले म यो गल्ली भएर जाँदैछु।
के
आइपुगेँ यहाँनिर। कुर्ताहरू दामी दामी आएको रहेछ।
चिरेको भन्दैछ, चिरेको।
चिरेको चिरेको टाइम राम्रो हुन्छ नि।
मैले यो आएको भनेको है, अस्ति लगेको है उनीहरूले,
यो राम्रो चाहिँ राम्रो कि तर सुरुवाल भएन।
अर्को पनि आएको छ भन्दै थिएँ नि, त्यो देखाउनु नि, म एक्सचेन्ज गर्छु, त्यहाँबाट चाहिँ बाबाको स्वेटर हेर्छु हो।
कुर्ताहरू आएको छ।
यो लगेको रिसुवा फुपूहरूले।
ए मन परेन म त।
खै ज्वाइँ
यता यहाँ छैन अर्को पनि।
बस्दै गर भन्न न यहाँ बेन्चमा।
कहाँ जानुभयो?
यो आएछ नयाँ
सुरुवाल राम्रो छ भने सुरुवाल भएन।
यता नि म अर्को पनि देखाइदिन्छु तपाईँलाई।
सुरुवाल
जेन्ट्स
यो नि यता नि यता यता आउनुहोस्, अगाडि आउनु। यता आउनुहोस्, तपाईँ अगाडि आउनु।
नयाँ।
यता आउनुहोस् अगाडि।
हेर अरे हौ,
सुरुवाल मन पराउनु भएन नि त, सुरुवाल यस्तो।
त्यो अहिलेको राम्रो रहेछ कि त्यो सुरुवालै भएन त्यो।
यो नयाँ आएको रहेछ, नयाँ आएको यो कुर्ता कति छ प्राइस?
तपाईँ भिनेकमा देखाइदिनु कि? हजुर, नयाँ किन्नु चाहिँ दाम सब भएको छ नि, तपाईँ छान्नु तपाईँले। प्यान्ट त कुनै पनि चिरेको पाउँदैन, त्यो पुरानो डिजाइनहरूले पाउँदैन।
स्वेटर, जेन्ट्स स्वेटर आएको रहेछ यहाँ नयाँ न्यू अराइभल अरे। ए कलर लु,
यसको त सुरुवाल झन् दामी छ त, हेर्नुहोस् है।
यस्तो छ क्वालिटी।
कलर कलरहरू ग्रे होइन, ग्रे लाँदैन यस्तो टाइपमा, तर मोटोमा छैन,
यो लानु कलर राम्रो राम्रो छ यसमा। हजुर, मोटो दिइहाल्छु नि अलिकति मोटो
मोटो टाइप अलिकति योभन्दा मोटोमा, यस्तो त पातला साह्रै उयो भयो है।
हजुर, म मिलाइदिन्छु तपाईँलाई। राम्रो छ यो, म मिलाइदिन्छु तपाईँलाई।
त्यो त ठुलो हुन्छ।
यो कलर पनि राम्रो छ
छ्या, यस्तो कलर लाँदैन मैला पुरा।
यो कलर यस्तो राम्रो राम्रो छ।
यस्तै कलरहरूमा चाहिँ मोटो निकालिदिनु नि भनेको नि।
अब स्काई ब्लू निकाल्दा
कति छ यिनीहरू?
ट्राई गर्नुहोस्, हुन्छ त्यो साइज।
यिनीहरू कति छ प्राइस यो स्वेटरहरू?
कुन चाहिँ? यो चाहिँ तपाईँको 850को थियो, यो 1250 छ, मिलाइदिन्छु तपाईँलाई।
यो पनि सेम है, यो
850को।
पातला भयो नि त।
एकदम पातला पनि छैन, ठिकैको।
850 अरे। यो सब जेन्ट्स स्वेटरहरू, यो
देखाउँदै न तपाईँले प्लाजो नयाँ गर्नुपर्छ।
साह्रै साह्रै ठुलो प्लाजो भने ठिक्कको हुन्छ नि, हामी लगेको यहाँ त यस्तो अलिकति
अनि ठिकैको त्यो तपाईँको त्यही सेम चिज तपाईँको ठुलो साइजमा हो।
कुर्ता, त्यो चाहिँ येल्लो खोल्नु नि एकपल्ट।
तल पाउँछ नि तपाईँले।
यो चाहिँ कुर्ताहरू नयाँ आएको। यो चाहिँ कलर यो रहेछ हो कुर्ताको, यो रहेछ कलर। मैले चाहिँ यो लगेको कुर्ता, थुप्रो छ यहाँनिर कुर्ता चाहिँ। यो लग्दै स्वेटर चाहिँ यो स्टलहरू पनि छ यहाँ, राम्रो राम्रो यो यस्तो योहरू स्टलहरू छ। गरममा पनि छ, गरम खालकेमा। यहाँ चाहिँ यस्तो पनि पाउँछ है, चौबन्दी कुर्ता, ब्लेजरहरू सबै पाउँछ, सलहरू। गाइजहरू म चाहिँ यहाँ जुत्ता हेर्नु आएको छु। यहाँ जुत्ता यो पनि चोक बजारै हो, यहाँको चाहिँ सेलको हो। यी आमाहरूको लागि, आमाहरूले लाउने टाइपको सजिलो जुत्ताहरू छ यहाँनिर चाहिँ। यहाँ चाहिँ सेल।
छैन, त्यो त अक्ल अक्ल त्यहाँ हुँदैन। यो भएन वाइट कलरमा,
वाइटमा छ साडी।
ल वाइट लाँदैन नि त, वाइट लानु हुँदैन।
त्यही भनेको मैले पनि वाइट छ भनेको।
यो त लाएको खालके रहेछ आमा। यो अगाडि पनि चप्लीकै दोकान रहेछ। अरू कुन चाहिँ कलर छ ब्ल्याक छोडेर? यो खालके चप्ली पनि यहाँनिर 360 रुपियाँ अरे, 80 रुपियाँ अरे यो बहिनीकोमा।
अलिक राम्रो क्वालिटीको देखाउनु त बहिनी, यस्तोमा।
यस्तोमा त्यही त। ल भाइ बाई बाई। यहाँबाट म निस्केको जुत्ताको अब किनेर। चप्लीहरू हेर्नु न यहाँ, जुत्ता भयो, स्वेटर, कुर्ता सब भयो है, किनेर पनि अब निस्केको गाइज। मेरो आजको यो चोक बजारको सपिङ चाहिँ यति नै थियो है। तपाईँहरूलाई के कस्तो लाग्छ, मन पर्यो भने लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनुहोस् होला भन्नु चाहन्छु। अनि तपाईँहरू पनि आएर मार्केटिङ गर्नु सक्नुहुन्छ। अब यहाँ दार्जिलिङमा पानी पनि छिटाउँदैछ है। अब फेरि यति नै थियो ल गाइजहरू, bye bye, tata, see you in next vlog, bye bye.